धन्यवाद शिवानी बहिनी, जो आजको हाम्रो यो 68औं राष्ट्रिय सहकारी दिवस तथा अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 को उद्घोषक गरिरहनु भएको छ। आजको यस 68औं राष्ट्रिय सहकारी दिवस तथा अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 को उपलक्ष्यमा आयोजित यो कार्यक्रममा अध्यक्षता गरिरहनुभएका हाम्रो विभागीय मन्त्री, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्री बलराम अधिकारीज्यू, यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका हाम्रो कार्यवाहक प्रधानमन्त्री माननीय प्रकाशमान सिंहज्यू, यसै गरी हाम्रो सल्लाहकारज्यूहरू जो चाहिँ पूर्व गृहमन्त्री एवं हाम्रो गण्डकी प्रदेशको मुख्यमन्त्री समेत रहनुभएका आदरणीय व्यक्तित्व खगराज अधिकारीज्यू, जो नेकपा एमालेका सहकारी विभागका प्रमुख पनि हुनुहुन्छ, यसै गरी नेपाली काङ्ग्रेसका सहकारी विभागका प्रमुख एवं माननीय देवेन्द्र राज पौडेलज्यू, यसै गरी नेकपा माओवादी केन्द्रका सहकारी विभागका प्रमुख माननीय लीलामणि पोखरेलज्यू, यसै गरी हाम्रो आदरणीय व्यक्तित्व राष्ट्रिय सहकारी महासङ्घका संस्थापक अध्यक्ष आदरणीय दीपक प्रकाश बास्कोटा सर, यसै गरी श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू, यहाँ हाम्रो सहकारी विभागका रजिस्ट्रार साहब, केन्द्रीय सहकारी सङ्घका सम्पूर्ण आदरणीय अध्यक्षज्यूहरू, यहाँ नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी अध्यक्ष सिइओ साहब देखेको छु, कार्यकारी निर्देशकज्यू, त्यसै गरी हामीले राष्ट्रिय सहकारी महासङ्घमा पहिलो पटक विज्ञ सल्लाहकारज्यूहरू बनाएका छौँ र आदरणीय विज्ञ सल्लाहकारज्यूहरू मैले काशीनाथ दाहाल सर देखेको छु। र यसै गरी सम्पूर्ण 77 जिल्लामा आज यो कार्यक्रम भएको छ, तर यहाँ 4वटा जिल्लाबाट जिल्ला अध्यक्षज्यूहरू, बचत तथा ऋणका अध्यक्षज्यूहरू आउनु भएको छ, आदरणीय अध्यक्षज्यूहरू, सम्पूर्ण उपरजिस्ट्रार साहबहरूदेखि सबै यो कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका, देशैभरिबाट आउनुभएका र यो 4 जिल्लामाबाट आउनुभएका मेरा आदरणीय सहकारी कर्मी मित्रहरू, मिडियाका साथीहरूमा सबैभन्दा पहिला म सहकारीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र आज साथीहरू, वास्तवमा आज हामी धेरै खुसी छौँ, किनभने अहिले यो विषम परिस्थितिमा हामीले चाहिँ यो सहकारी दिवस 2068औं सहकारी दिवस तथा अन्तर्राष्ट्रिय सहकारी वर्ष मनाउन गइराखेका छौँ। र यो हाम्रो आजका प्रमुख अतिथिज्यूलाई मैले भन्न चाहन्छु, आदरणीय पूर्व मन्त्रीज्यूहरूलाई भन्न चाहन्छु, यो दिवस आज मात्रै नभइकन 77 जिल्लामा एक हप्तादेखि विभिन्न कार्यक्रमका साथ हाम्रा सहकारी कर्मी मित्रहरूले, प्रदेश सङ्घहरूले, जिल्ला सङ्घहरूले र प्रारम्भिक सहकारी संस्थाहरूले यसलाई भव्यताका साथ मनाइराखेको छ र त्यसलाई समापन गर्ने काम पनि आज भइराखेको छ। र अहिले त्यति मात्रै नभइकन जुन चाहिँ यो केही वर्षदेखिको यो विषम परिस्थितिमा पनि अहिले यो सहकारीको उत्साहमयजनक रूपले चाहिँ मनाउन गइराखेकोले हामीलाई यसमा ऊर्जा थप्नलाई यहाँ चाहिँ जुन चाहिँ प्रमुख अतिथिको रूपमा आज चाहिँ जुन चाहिँ हामीलाई कार्यवाहक प्रधानमन्त्रीज्यू नै यहाँ आइपुग्नु भएको छ र यसले हामी समग्र सहकारी कर्मीलाई ऊर्जा र हौसला थपेको छ भन्ने मैले महसुस गरेको छु। र हामीले यो बिचमा मैले भन्नुपर्छ आदरणीय व्यक्तित्वहरू, हामीले यो बिचमा सहकारीमा केही कुराहरू अप्ठ्यारा अवस्थाहरू गुमाए, हामीले त्यसको भोग गऱ्यौँ, त्यसको महसुस गऱ्यौँ, त्यो परिस्थितिलाई सामना गऱ्यौँ भने केही कुराहरू हामीले राम्रो कुराहरू पाएका पनि छौँ। अप्ठ्यारो परिस्थितिको कुरा गर्नु पर्दाखेरि जुन अहिले हामीले यो बचत तथा ऋणको कारोबार गर्ने स्पेसल्ली संस्थाहरूलाई केही समस्या परेको छ र हामीले त्यसमा के कुरा मलाई लाग्छ भने, हुन त म सहकारीको विद्यार्थी पनि हो, हामीले बचतकर्तालाई बचत गर्न सिकायौँ, तर हामी एउटा के कुरामा चुकेछौँ भने त्यो बचतकर्तालाई जब सञ्चालकका चाहिँ सदस्य बनेर आएको हुन्छ, त्यो संस्था तपाईँहरूको हो र यो दुःख र सुखमा तपाईँहरूले यो संस्थालाई प्रोटेक्ट गर्ने तपाईँहरूको जिम्मा हो भन्ने कुरा हामीले कतै बुझाउन सकेनौँ कि जस्तो लाग्छ। आज यो समस्या आउनुमा धेरै कुराहरू छन्।
कुनै कुरा तपाईँको सरकारको तर्फबाट छ, जसले समयमै हामीले बनाएको 2074 सालको ऐन र 2075 सालको नियमावलीमा।